योभन्दा अगाडिको क्लासमा त हामीले ड्यासबोर्ड बनायौँ, त्यसमा पिभट टेबल युजमा आयो, त्यसमा चार्ट्सहरू युजमा आए, त्यसमा केही इलस्ट्रेसन जस्तै सेपहरू युजमा आयो, हामीले पिक्चरलाई युज गर्न सक्यौँ पेस्ट लिङ्कमा गएर भए पनि। त्यो बाहेक त्यसमा युजमा आएका बाहेक अन्य एलिमेन्टहरू हेर्ने हो भने हामीले कम्बो बक्स युज गर्न सकिन्छ, हामीले स्क्रोल बार युज गर्न सकिन्छ, स्पिन बटनहरू हुन्छन्, चेक बक्सहरू युज गर्न सकिन्छ, अप्सन बटनहरू हुन सक्छन्, लिस्ट बक्स हुन सक्छ अनि ग्रुप हुन सक्छ। यिनीहरू के हुन् र यसलाई कसरी युज गर्ने ताकि तपाईहरुले आज हामीले इन्डिभिजुअली हेर्छौँ, कम्प्लिट ड्यासबोर्ड चाहिँ बनाउँदैनौँ यो क्लासमा, हामीले एउटा एउटा गर्दै हेर्छौँ। चार्ट र पिभट टेबल हामीले अहिले हेर्दैनौँ, यिनीहरूलाई हेर्छौँ, एक एक गर्दै हेर्छौँ र पछि तपाईहरुले चाहियो आवश्यकता अनुसारले कम्बाइन गरेर ड्यासबोर्ड बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला जाउँ कम्बो बक्समा। कम्बो बक्स भन्नाले यो, जस्तो मैले ज्यानमा क्लिक गरेँ भने मैले यहाँनिर जुन चार्ट पाएँ यो जनवरीको भयो। मैले फेबमा क्लिक गरेँ भने यो फेब्रुअरीको भयो। यो केही भए पनि इन्टरेक्टिभ भयो। अब यस्तै बनाउनु पर्यो भने कसरी बनाउने त? यो कम्बो बक्स यो चाहिँ मैले लिएको डेभलपर ट्याब अनि यहाँबाट कन्ट्रोल्सबाट। कन्ट्रोल्समा हामी यहाँनिर इन्सर्ट अनि फर्म कन्ट्रोल्स र एक्टिभ एक्स कन्ट्रोल्स भनेर दुईवटा क्याटेगोरी भेट्छौँ। यदि हामीले एक्टिभ एक्स कन्ट्रोल युज गर्छौँ भने चाहिँ यो कोडको लागि हो, हामीले कोड जानेको हुनुपर्छ। यदि विदाउट कोडिङ हामी गर्ने हो, भिजुअल बेसिक युज नगरिकन गर्ने हो भने चाहिँ फर्म कन्ट्रोल, यसमा हामीले कोड युज गर्नु पर्दैन। अब अहिलेको लागि यस्तै बनाउनु पर्यो। म यसैलाई नै कन्ट्रोल सी गरेँ, कपी, अर्को एउटा नयाँ सिट, यहाँनिर गएर मैले यसलाई पेस्ट अनि यहाँनिर कोलमको विड्थ पनि सेम होस् भने यसबाट मैले यतिलाई चाहिँ कपी गरेर लिन्छु। यहाँनिर कतै हामीले चार्ट बनाउँदैछौँ, मैले इन्टर गरेँ पेस्ट गर्नको लागि, इन्टरले पनि पेस्ट गर्छ र यहाँनिर मलाई एउटा कम्बो बक्स चाहियो। कम्बो बक्सको लागि म गएँ डेभलपरमा, त्यस पछाडि इन्सर्ट अनि यहाँनिर हामीसँग कम्बो बक्स छ, फर्म कन्ट्रोल हो यो, मैले यसमा क्लिक गरेँ, त्यस पछाडि यहाँनिर ड्र गरेँ। अब यसमा डेटा छैन, डेटा हामीले सेलेक्ट गरेको छैनौँ। यसलाई हामीले तयार गरिसके पछाडि गर्नुपर्ने पहिलो काम भनेको फर्मेट कन्ट्रोल, राइट क्लिक गर्ने अनि फर्मेट कन्ट्रोलमा जाने। त्यस पछाडि सबैभन्दा पहिलो काम हामी के गर्छौँ त, प्रोपर्टिजमा गएर don't move or size with cells गर्छौँ। यो गर्नै पर्छ भन्ने चाहिँ होइन, यसको मिनिङ हो जब हामीले यसलाई ओके गर्छौँ तब कोलमको विड्थ सानो अथवा ठुलो गर्यो भने यो कम्बो बक्समा केही पनि इफेक्ट पर्दैन। Right click, format control, properties अनि don't move or size with cells. त्यस पछाडि अर्को हामीले यो चाहिँ गर्नै पर्ने कुरा इनपुट रेन्ज अनि सेल लिङ्क, यो दुईवटा अप्सनल हो, यो दुईवटा चाहिँ कम्पलसरी हो। इनपुट रेन्ज भनेको यो कम्बो बक्सको सोर्स, यसको डाटा हामीसँग कहीँ कतै लेखिएको छैन। म पहिला चाहिँ डाटा रेन्ज बनाउँछु यतापट्टि कतै, इक्वल TRAN transpose, मैले यो रेन्जलाई लिएँ, त्यस पछाडि ब्राकेट क्लोज इन्टर, यो मेरो रेन्ज भयो यसको लागि, यसको सोर्सको लागि। यो यसरी नै ट्रान्सपोजबाटै ल्याउनुपर्छ भन्ने होइन, सजिलोको लागि छिटोको लागि मैले यो गरेको हो। र अब म यसमा राइट माउस क्लिक गर्छु, फर्मेट कन्ट्रोल, त्यस पछाडि इनपुट रेन्जमा मैले लिएँ यो एरियालाई, त्यस पछाडि सेल लिङ्क, यसको लिङ्क चाहिँ मैले यहीँनिर कतै दिएँ अनि ओके गरेँ। यिनीहरू हामी युज गर्नै पर्छ भन्ने छैन। ड्रपडाउन लाइन्स जब हामी यसमा क्लिक गर्छौँ डिस्प्ले हुने लाइन चाहिँ कतिवटा भन्ने हो। अहिले जम्मा चारवटा त छ। यदि धेरै हामीसँग डाटा छ भने यसमा डिस्प्ले चाहिँ कति होस् भन्ने हो, यो पर्दैन। 3D shading यो चाहिँ हाम्रो स्टाइल हो। मैले ओके गरिदिएँ यत्तिकै। अब यहाँनिर हामीले यो रेन्ज पायौँ। जब मैले ज्यानमा क्लिक गर्छु तब यहाँनिर जनवरीको डेटा यहाँबाट आउनु पर्यो। तब बल्ल हामी यो रेन्जलाई युज गरेर चार्ट बनाउन सक्छौँ। ओके, र यसलाई केही ठुलो गरिदिउँ र यसलाई केही सानै गरिदिएँ मैले। यो यति ठुलो नचाहिएला, यसलाई केही सानो यहाँसम्म। र यो जुन सेल लिङ्क दिएको छु त्यसलाई मैले छोपिदिएँ ताकि त्यो नदेखियोस्। हामी यसमा धेरै डिजाइनिङको कुराहरू गर्दैनौँ, बस मेन कुरा हामी सिक्छौँ, भइहाल्छ। यहाँनिर चाहिँ हामी अब फर्मुला लगाउँछौँ। Equal VLOOKUP, equal VLOOKUP, lookup value यो कमा टेबल एरे भनेको यहाँदेखि यहाँसम्मको रेन्ज। यसलाई कपी डाउन गर्नुपर्ने छ भने त्यो बेलामा हामीले यसलाई एब्सोल्युट बनाउनु पर्ने हुन्छ, कमा त्यस पछाडि कोलम इन्डेक्स नम्बर कति त। यहाँनिर ज्यान छ भने जनवरी 2 नम्बर कोलम, यहाँनिर फेब्रुअरी छ भने फेब्रुअरी 3 नम्बर कोलम। अब यो कसरी थाहा हुन्छ त? ज्यान छ भने 2 नम्बर कोलम। यसको पछाडिपट्टि जुन सेल लिङ्क दिएको छु त्यसमा के हुन्छ त? एकचोटि मैले यसलाई एस्केप गरेँ। जब यसमा जनवरी लिइन्छ तब सेल लिङ्कमा 1 आउँछ, जब फेब्रुअरी लिइन्छ 2 आउँछ। जनवरी लिएको बेलामा यहाँनिर मलाई चाहिने हो column index number 2, lookup value यो भयो, कमा त्यस पछाडि टेबल एरे भनेको मैले लिएँ यहाँदेखि यहाँसम्मको रेन्ज, यसलाई मैले फिक्स गर्नुपर्ने हुन्छ, कमा त्यस पछाडि column index number. Column index number भनेको जनवरीको लागि 2 हो तर यहाँ 1 छ। त्यसो हो भने यो सेल यसलाई फिक्स गरौँ अनि +1 comma range lookup 0 bracket close control enter. हामीले यहाँनिर जनवरी पायौँ। यदि मैले यसमा फेब्रुअरी लिएँ भने यसमा फेब्रुअरी आउँछ, यदि मैले यसमा मार्च लिएँ भने यसमा मार्च आउँछ। अब यसैलाई कपी डाउन गरिदिउँ अन्य भ्यालुको लागि पनि। बस यो मार्चको डाटा हो, यही डेटा यहाँ हामीले पायौँ। यदि मैले यसमा ज्यान लिएँ भने यसमा आएको डाटा जनवरीको हो। अब हामीले यो रेन्जलाई युज गरेर चार्ट बनाउँछौँ। इन्सर्ट अल्टसँग F1 गर्दा पनि हुन्छ, अथवा म इन्सर्टमा गएर कोलम चार्ट इन्सर्ट गरेँ र यसलाई चाहिँ यहाँनिर मिलाएर राखिदिउँ, केही ठुलो यहाँसम्म डाटाहरू छोपियोस् र यसलाई पनि केही राइटतिर ताकि त्यो सिरियल नम्बर पनि छोपियोस्। अब मैले यसमा फेब्रुअरी लिएँ भने यसमा फेब्रुअरीको डाटा आउँछ, चार्ट आउँछ। यहाँनिर मार्च लिएँ भने यसमा मार्चको डाटा आउँछ। हामीले यसलाई सकायौँ। नेक्स्ट अर्को कन्ट्रोल्स थियो हाम्रो स्क्रोल बार। स्क्रोल बारको लागि यहाँनिर अर्को इक्जाम्पल छ। यहाँनिर डाटा छ, यसलाई जुन अहिले भर्खर हामीले बनायौँ नि, यसलाई पनि हामी यो कम्बो बक्सलाई पनि हामीले ड्यासबोर्डमा युज गर्न सक्छौँ कहीँ एउटा साइडमा है। यो पनि ड्यासबोर्डको एउटा एलिमेन्ट हुन्छ। अब अर्को स्क्रोल बार। स्क्रोल बार भन्नाले स्क्रोल अथवा स्पिन दुवै उस्तै उस्तै हुन्छन्। अहिलेको लागि स्क्रोल बारलाई हामी युज गरौँ। यहाँनिर मैले बार बनाएको छु, डाउनतिर हामीले यो डाटालाई स्क्रोल गर्न पायौँ। यो रेन्जको डाटा यहाँ इन्सर्ट गरेर हामीले स्क्रोल बारको माध्यमले यसलाई चाहिँ यहाँ स्क्रोल गराइरहेको छौँ। हामीसँग ठुलो रेन्जको टेबल छ। ड्यासबोर्डमा हामीले त्यो टेबललाई युज गर्नु पर्यो भने सबै टेबल त ड्यासबोर्डमा हटाउँदैन। हामीले 3 लाइन, 4 लाइन, 5 लाइन, 10 लाइन, थोरै लाइन चाहिँ हामी ड्यासबोर्डमा युज गर्न सक्छौँ। यसरी स्क्रोल बार राख्ने, जुन डाटा चाहिन्छ त्यो हामी स्क्रोल गर्दै हेर्न सक्छौँ।
यस्तै बनाउनु पर्यो भने कसरी बनाउने त? त्यसको लागि मैले यो डाटालाई कन्ट्रोल सी कपी गरेँ, नेक्स्ट अर्को सिटमा गएँ, यहाँनिर पेस्ट गरेँ। ओके, हामी त्यस्तै बनाउँछौँ। सबैभन्दा पहिला मैले एउटा रेन्ज बनाउँछु, कन्ट्रोल सी यहाँनिर पेस्ट, मलाई टाइटल चाहियो, अब यहाँनिर डाटा चाहियो। डाटाभन्दा अगाडि स्क्रोल बार कसरी कहाँबाट ल्याउने? स्क्रोल बारको लागि डेभलपर ट्याब, त्यस पछाडि इन्सर्ट, अनि यहाँनिर हामीसँग छ स्क्रोल बार, यहाँनिर यो स्पिन बटन, यहाँनिर छ स्क्रोल बार। ओके, मैले यसमा क्लिक गरेँ र यहाँनिर मैले ड्र गरेँ, यति भए पुग्छ होला। यसलाई पनि right mouse click, format control, त्यस पछाडि यहाँनिर हामी पहिलो काम चाहिँ प्रोपर्टिजमा जान्छौँ र don't move भन्छौँ। त्यस पछाडि कन्ट्रोल्समा हामीले यसमा युज गर्नै पर्ने, यसमा हामीले चाहिँ करेन्ट भ्यालु चाहिँ पहिलो जुन फर्स्टको भ्यालु हुन्छ नि त्यो 1, मिनिमम भ्यालु त्यो पनि 1, म्याक्सिमम भ्यालु अहिलेको लागि मैले 100 लिइदिएँ, मसँग यसमा 100वटा डाटा छ, त्यो भएर मैले अहिलेको लागि 100 लिइदिएँ, यसमा 100 हुँदैन, त्यो म पछि चेन्ज गर्छु। यसमा कति राख्ने भन्ने कुरा म एकछिनमा सिकाउँछु। इन्क्रिमेन्टल चेन्ज, जब स्क्रोल गरिन्छ त्यो बेलामा कति चेन्ज होस् त, स्टेप 1, एउटा एउटा चेन्ज होस्। ओके, मैले म्याक्सिमममा चेन्ज गरेँ, यहाँनिर इन्क्रिमेन्टलमा पनि 1। पेज चेन्ज, यहाँनिर हामी बनाउन खोजिरहेको छौँ 10वटा, त्यो भएर मैले 10 नै लिएँ, यसमा 10 नै लिएँ। सेल लिङ्क यसमा पनि मैले कुनै एउटा सेललाई देखाइदिएँ, यहाँनिरको अरू केही गर्नु परेन, मैले ओके गरिदिएँ। यहाँनिर जब हामीले स्क्रोल गर्छौँ तब यहाँनिर नम्बर चेन्ज भएको पाउँछौँ। यो 2 हो, यो 3 हो, यो 4, 5, 6 गर्दै 1 देखि 100 सम्म। यसैको आधारमा हामी फर्मुला लगाएर यहाँनिर डाटा एक्सट्र्याक्ट गरेर लिएर आउँछौँ, इन्सर्ट गरेर लिएर आउँछौँ। ओके, अब यहाँ के फर्मुला लगाउने त? यतिसम्मको कुरा चाहिँ हामीले सायद अगाडिको क्लासमा पढेनौँ कहीँ पनि कतै पनि कन्ट्रोलहरू, तर यहाँ के फर्मुला लगाउने भन्ने कुरा चाहिँ हामीले अगाडि क्लासमा पढिसकेको छौँ। तपाईहरुले गेस गर्नुभयो त? कुनै आइडिया लगाउनु भयो त? इन्डेक्स, हामीले यसमा इन्डेक्स फङ्सन युज गर्न सक्छौँ। इन्डेक्स एकदमै पावरफुल फङ्सन हो भनेर मैले भनेको थिएँ। भिलुकअप भन्दा पनि पावरफुल, लुकअप फङ्सनमा भिलुकअप भन्दा पनि पावरफुल फङ्सन हो इन्डेक्स। इन्डेक्सले दायाँतिरको, बायाँतिरको, अपतिरको, डाउनतिरको, सबैतिरको डेटा एक्सट्र्याक्ट गर्न सक्छ, एक्सट्र्याक्ट गरेर हामीलाई दिन सक्छ। यहाँ पनि हामीलाई चाहियो यो रेन्जबाट 10वटा रो। ओके, मैले यहाँनिर इन्डेक्स युज गर्छु, INDX index. यो हामीले पहिला पढिसकेको फङ्सन हो। एरे भनेको यहाँदेखि अब त मलाई यही रेन्जभित्रबाट केही रो चाहिएको छ भने पछाडि मैले पुरा टेबल सिलेक्ट गर्नुपर्ने हुन्छ। यो रेन्ज यसलाई फिक्स गरिदिउँ, कमा, त्यस पछाडि रो नम्बर, कति नम्बर रोको चाहियो त? रो नम्बर त अब यहाँनिर मलाई फर्स्ट रो भएको हुनाले पहिलो रोको चाहियो, अथवा यो सेल यहाँनिर जे नम्बर आउँछ त्यही रोको चाहियो। अनि कोलम नि, कोलम त अब डेटको कोलममा छौँ हामी, पहिलो कोलमको चाहियो, यहाँनिर जे छ त्यही। हामीले म्याच युज गर्न सक्छौँ अथवा हामीले कोलम भन्ने फङ्सन युज गर्न पनि सक्छौँ। COLUMN column. रेफरेन्समा मैले दिएँ A1। जब हामी राइटतिर कपी गर्छौँ त्यो B1 हुन्छ, त्यसको मिनिङ हुन्छ 2 कोलम, यो कोलम। जब डाउनतिर कपी गर्छौँ त्यो A2 हुन्छ, A2 को मतलब 1 कोलम नै हुन्छ, A3 भए पनि 1 कोलम नै हुन्छ। अहिलेको लागि यहाँनिर यसलाई चाहिँ मैले फिक्स गर्छु, G1 लाई फिक्स गरेँ, कन्ट्रोल इन्टर, हामीले एन्सर पायौँ। कपी राइट गरौँ त यहाँसम्म अरू पनि एन्सर पायौँ, ठिक छ।
16,082 मिल्छ एन्सर। यो चाहिँ डेट हो, यसलाई मैले होममा गएर डेटको फर्मेटमा राखिदिएँ, सर्ट डेट। यो पहिलो रोको डाटा हामीले पायौँ। नेक्स्ट, के यो सेकेन्ड रोको हो त? हो। नेक्स्ट, यो थर्ड रोको हो? हो। नेक्स्ट, यो फोर्थको हो? हो। हामीले पहिलो रोमा चेन्ज गराउन सक्यौँ। के यसैलाई कपी डाउन गर्दाखेरि 10वटा रोमा हामीले डाटा चेन्ज गराउन सक्छौँ त? मैले 10वटा रोमा ड्र्याग गरेँ, के यसमा चाहिँ डाटा चेन्ज भयो? यो पहिलो रोको एन्सर भयो, सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ, सबै 10वटै रोमा चाहिँ एउटै रोको डेटा आइरहेको छ। कारण के होला त? कारण हो यो। यसलाई मैले फिक्स पनि गरेको छु, अझै G1लाई फिक्स गरेँ। यहाँ पुग्दाखेरि के हुन्छ? कति नम्बर रोको चाहियो? G1मा जे छ त्यही 5 नम्बर रोको। कति नम्बर रोमा चाहियो, रोको चाहियो? 5 नम्बरको चाहियो। कति नम्बर रोको चाहियो? 5 नम्बरको चाहियो। सबै रोमा रो इन्डेक्स नम्बर 5 नै छ, रो नम्बर चाहिँ 5 नै छ। त्यो कारणले सबैमा सेम डाटा आएको हो। अब डिफ्रेन्ट कसरी गर्ने त? जब यहाँनिर हुन्छौँ हामी तब चाहिँ यहाँ जे छ त्यही हुनु पर्यो र नेक्स्ट त्यहाँदेखि तल चाहिँ के हुनु पर्यो त? +1 हुँदै जानु पर्यो। भने पछाडि जी को 1 + 1 गर्दै हुन्छ, यहाँ त हुँदैन, यहाँ हुँदैन, यहाँ चाहिँ हुन्छ बरु। जी को 1 + 1 गर्यो भने हामीले यसमा नेक्स्ट रोको डाटा पाउँछौँ। ओके, यो नेक्स्ट रोको डाटा हो, कपी डाउन। त्यस पछाडि हामीले चाहिँ के पायौँ? यहाँ पनि 5 + 1, यहाँ पनि 5 + 1, 6 को, यहाँ पनि 6 को, यहाँ पनि 6 को, यो मिलेन। अब यसमा हामी धेरै नघुमाइकन डाइरेक्ट हामी पोइन्टमा जान्छौँ। यसलाई मैले हटाइदिएँ। यहाँनिर जी को 1 डाइरेक्ट राख्नु गलत छ। यसमा हामी के भन्न सक्छौँ भने जी को 1मा जे आउँछ नि हो त्यसमा प्लस गरिदिनु, ROW रो अनि A1, यसको एन्सर हुन्छ 1। अनि जी को 1मा प्लस गर्दाखेरि एन्सर हुन्छ 6। तर मलाई पहिलो रोमा चाहिँ एन्सर चाहिएको हो 5 को, त्यसो हो भने -1, कन्ट्रोल इन्टर अनि कपी राइट अनि कपी डाउन। ओके, हामीले 10वटा रोमा 10वटा रेकर्ड हामीले यहाँनिर पायौँ। यसलाई चाहिँ मैले जेनरलमा राखेँ, यो हाम्रो भ्यालु भयो। यो 5 नम्बरदेखिको भयो, यसलाई मैले फर्स्टदेखि लैजान्छु, यहाँदेखि यहाँसम्म 36,186सम्म, यहाँदेखि यहाँसम्म 36,186सम्म। ओके, नेक्स्ट यो 11औँ नम्बर, यो चाहिँ 2 नम्बरदेखि 11सम्म, यो 3 नम्बरदेखि 12सम्म। यसरी हामीले जे गर्न खोजिरहेको थियौँ त्यो हामीले गऱ्यौँ। बस हामीलाई चाहिएको यही हो। यदि म लास्टमा गएँ भने लास्टमा के हुन्छ होला एकचोटि हेरौँ त। हामीले म्याक्सिमम भनेको छौँ 100। जब यो रोमा हामी पुग्छौँ यसमा के हुन्छ त 100 नम्बर रोको आउँछ। यसमा 100 भन्दा बढीको डाटा छैन। त्यसो हो भने यहाँनिर रेफरेन्स एरर आउँछ। हामीले यसमा के भन्नुपर्ने हुन्छ त अब 100मा 9वटा रेकर्डलाई चाहिँ माइनस गरिदिनु भने पछाडि हाम्रो म्याक्सिमम भ्यालु हुन्छ 91। ओके, अब हामीले यहाँनिर म्याक्सिमम 91, यो भनेको 91 को रेकर्ड हुन्छ र यो लास्टको जुन रो छ यो भनेको 100 नम्बर रोको हुन्छ। लास्टको रेकर्ड भनेको यो 44,760, 44,760। ओके, हामी अब नेक्स्ट अर्को इक्जाम्पलमा जान्छौँ। अर्को हाम्रो इलिमेन्ट छ चेकबक्स। चेकबक्स भन्नाले यो अर्को कन्ट्रोल भयो।
हामीले यो चार्टलाई कन्ट्रोल गर्न सक्छौँ चेक बक्सबाट। जस्तै मैले सेल्सलाई अफ गरेँ भने यहाँनिर सेल्सको जुन कोलम थियो त्यो हाइड भयो। फेरि ल्याउनु पर्यो भने यो सेल्सको हामीले कोलम इन्सर्ट हामीले सो गरायौँ, हाइड र सो मात्रै हो यो। टार्गेटलाई अफ गर्नु पर्यो, यो लाइन जुन चार्ट छ त्यो टार्गेटको थियो, त्यसलाई हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौँ। यस्तै बनाउनु पर्यो भने कसरी बनाउने त? त्यसको लागि मैले लिन्छु यही डाटालाई, कन्ट्रोल सी, केही तलपट्टि यहाँनिर कन्ट्रोल भी। ओके, यही डाटा युज गर्ने। अब मैले त्यसको लागि यो चार्ट बनाउनको लागि चाहिँ मैले फेरि लिएँ यही टेबललाई, कन्ट्रोल सी, अर्को एउटा यसको चाहिँ तलपट्टि बनाइएको छ, म चाहिँ यता राइट साइडमा बनाउँछु, यहाँनिर कन्ट्रोल भी। हामीले यसमा फर्मुला लगाएर डाटा इन्सर्ट गर्छौँ। अहिलेको लागि यसमा जे छ त्यही ल्याउँछौँ, तर फर्मुला युज गरेर। त्योभन्दा अगाडि पहिला हामी चेक बक्स इन्सर्ट गर्छौँ, डेभलपर इन्सर्ट अनि चेक बक्स। ओके, यहाँनिर चाहियो मलाई एउटा, र यसको नाम मैले राखेँ सेल्स, र अर्को पनि चेक बक्स, यसलाई मैले राइट क्लिक गरेर क्लिक गरेँ ताकि त्यो एक्टिभेट होस्। कन्ट्रोल सी कन्ट्रोल भी, र यसलाई थोरै दायाँतिर, अहिले मैले अलाइनमेन्टतिर त्यति ध्यान दिइनँ, र यसको क्याप्सन हामी राख्छौँ टार्गेट। दुईवटा चेक बक्स। यसमा पनि हामी राइट माउस क्लिक गर्छौँ अनि फर्मेट कन्ट्रोलमा जान्छौँ र अघिको जस्तै प्रोपर्टिजमा गएर don't move भन्छौँ। त्यस पछाडि कन्ट्रोलमा गएर हामीले सेल लिङ्क दिन्छौँ, कुनै एउटा सेललाई मैले दिएँ यो सेलको। ओके, त्यस्तै गरेर टार्गेटमा पनि फर्मेट कन्ट्रोल, त्यस पछाडि सेल लिङ्क मैले दिएँ यो, र प्रोपर्टिजमा गएर don't move भने अनि ओके। सेल्समा क्लिक गरेँ, यहाँ ट्रु, यदि मैले अफ गरेँ भने फल्स। टार्गेटमा क्लिक गरेँ, यो ट्रु, यदि मैले यसलाई अफ गरेँ भने फल्स। अब यसैलाई आधार मानेर हामीले यसमा डेटा ल्याउने कि नल्याउने। जब यसमा फल्स आउँछ तब डाटा नआओस्, जब ट्रु आउँछ यसमा डाटा आओस्। अनि यो रेन्जबाट हामी चार्ट बनाउँछौँ। यदि डाटा छैन भने हाइड हुन्छ, डाटा छ भने सो हुन्छ। इक्वल यदि यहाँनिर भएको कुरा यदि ट्रु छ भने के हुने त? यसमा जे छ त्यही हुने, होइन भने त्यसमा इरर आओस्, एनए भन्ने इरर आओस्, ब्राकेट क्लोज, ताकि चार्टमा ब्ल्याङ्क देखियोस्। अब यसैलाई हामी कपी डाउन कपी राइट गर्नेवाला छौँ। त्यो कारणले मैले 35लाई चाहिँ फिक्स गरेँ ताकि कपी डाउन गर्ने बेलामा प्रब्लम नआओस्। त्यस्तै गरेर अर्को बीको 33 भने पछाडि यसलाई केही गर्नु पर्दैन, कन्ट्रोल इन्टर, मैले कपी राइट गरेँ अनि कपी डाउन गरेँ, हामीले सबैको एन्सर पायौँ जसमा चाहिँ not available. जब मैले सेल्समा टिक लगाउँछु यो सेल्सको डाटा भयो, अफ गरेँ भने एन एरर आउँछ, टार्गेट यो टार्गेटको भयो, अफ गरेँ भने टार्गेटमा पनि एनए आउँछ। अब अहिलेको लागि मैले सेल्स टार्गेट दुवैलाई लिएँ र अब हामी यसबाट चार्ट बनाउँछौँ। मैले अल्टसँग F1 गरेँ, हामीले कोलम चार्ट पायौँ। चार्टको बारेमा हामीले हिजोको क्लासमा अथवा आजभन्दा अगाडिको क्लासमा हामीले जान्यौँ र हेरौँ यसमा आजको क्लासमा हामी चार्टको पनि केही नयाँ कुरा सिक्न सक्छौँ कि। यसमा अहिलेको लागि मैले चार्टको टाइटल राखिनँ अथवा राखिदिउँ, डाइनामिकवाला चार्टको टाइटल राखिदिउँ, त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। डाइनामिकवाला भन्नाले यहाँनिर जे लेखिएको हुन्छ त्यही नै आओस्, आफै आओस्। यदि यसमा चेन्ज गरियो भने यसमा पनि चेन्ज होस्। हल्का फुल्का आइडिया त हिजोको क्लासबाट भयो। हामीले बक्समा क्लिक गर्ने हो अनि फर्मुला बारमा गएर इक्वल लेखेर त्यो सेलको लिङ्क दिने हो। हामीले त्यही गर्दा हुन्छ। जस्तै अब अहिलेको लागि म यहाँनिर गएँ, इक्वल लेखेँ र अब यसमा के लेख्ने त, टाइटल के लेख्ने भन्ने हो। यसमा मैले लेख्छु टोटल सेल्स भर्सेस टार्गेट। त्यसको लागि पहिला मैले यो लिएँ, त्यस पछाडि एम्पर्सेन्डको साइन, त्यस पछाडि डबल कोट्समा मैले स्पेस लिएँ, त्यस पछाडि एन्डको साइन फेरि लिएँ अनि टार्गेट लिएँ। त्योभन्दा अगाडि यहाँनिर चाहिँ मलाई भी अनि यस पनि राखिदिएँ, इन्टर। ओके, यहाँनिर इरर आयो, ठिकै छ। इरर आयो भने यसलाई मैले कन्ट्रोल एक्स गरेँ। हामीले यदि डाइरेक्ट युज गर्न सकेनौँ भने त्यसलाई कहीँ कतै हामी सेलमा ल्याउँछौँ, कन्ट्रोल भी इन्टर। त्यही कुरा हामीले यहाँ पायौँ। र अब चाहिँ हामी चार्टको टाइटल इक्वल यो सेल इन्टर, हामीले यसरी क्रस रेफरेन्स लिन्छौँ। अब त्यसलाई छोपिदिए हुन्छ। यदि मैले यसमा कुनै अर्को टाइटल लेखेँ भने यहाँ पनि हामी त्यही टाइटल पाउँछौँ, चार्टमा आएर चेन्ज गर्नु पर्दैन। कन्ट्रोल जेड, अहिलेको लागि मैले त्यही रहन दिएँ। ओके, यसलाई मैले छोपिदिएँ यहाँसम्म। र अर्को अघिको चार्टमा के थियो, यसमा यो लाइन थियो। हामीले अर्को सिरिजलाई, यसमा दुईवटा सिरिज छ, यो चार्टमा दुईवटा सिरिज छ, एउटालाई चाहिँ हामी सेकेन्डरी बनाउन यहाँनिर चाहिँ सेकेन्डरी बनाएको छौँ। सेकेन्डरी बनाउनको लागि के गर्छौँ त, यो सिरिजको टाइप चेन्ज गर्छौँ, यो सिरिजको अथवा यो सिरिजको हामी टार्गेटको चेन्ज गर्ने। यदि मैले चार्टमा राइट क्लिक गरेर चेन्ज चार्ट टाइप गरेँ भने मैले यहाँबाट चार्ट नै चेन्ज गरिदिन सक्छु। Okay, control Z. तर मलाई चार्ट चेन्ज गर्नु छैन, चार्टमा भित्र भएको सिरिजको टाइप चेन्ज गर्नु छ। यसको चाहिँ राइट क्लिक अनि change series chart type. Okay, अब त्यस पछाडि हामी सिधै कहाँ आइपुग्यौँ त, कम्बोमा आइपुग्यौँ। हामीले अब बनाउन खोजेको चार्ट कम्बोवाला चार्ट हो, जसमा एउटा चाहिँ यो जुन ब्लू कलरको छ त्यो भनेको हाम्रो सेल्सको भयो। सेल्सलाई हामी क्लस्टर्ड कोलम बनाउने र जुन अर्को यो हाम्रो टार्गेट छ यसलाई हामी लाइनवाला मार्करवाला लाइन चार्ट बनाउने र त्यसलाई सेकेन्डरी एक्सिसमा पनि राख्ने। ओके, हामीले कन्भर्ट गरायौँ। र यसमा एडिट गर्नको लागि यसलाई कस्टमाइज गर्न आइहाल्छ तपाईँहरूलाई। हामीले आजभन्दा अगाडिको क्लासमा हेरिसक्यौँ। डबल क्लिक गर्ने, फर्मेट चार्ट एरिया, मार्करको अथवा लाइनको के को चेन्ज गर्न मन लाग्छ, स्मुथ लाइन चाहिन्छ, स्मुथ लाइन राख्न पाइयो। हामीले यहाँबाट मार्करको पनि हामीले स्टाइल चेन्ज गर्न सक्छौँ। यो हिजोको क्लासमा गरिसक्यौँ हामीले, त्यो भएर आज मैले त्यही सेम कुरालाई रिपिट गरिनँ। ओके, हामीले ल यसलाई पनि ओके, हामीले यसलाई सेभ फर्मेट, त्यस पछाडि ब्रिङ टु फ्रन्ट गरेँ मैले ताकि अगाडि आओस् र यसलाई माथि राख्न पाइयोस्। कहाँ राख्ने, यहाँनिर। ओके, त्यस्तै गरेर यसलाई पनि bring to front, bring to front र यसलाई मैले राखेँ यतातिर कतै गएर। ओके, अब अहिले टार्गेटमा टिक लागिरहेको छ, अहिले हामीले टार्गेट मात्रै हेर्न पाइरहेको छौँ। सेल्समा टिक लगाएँ, यो सेल्सको पनि हामीले हेर्न पाइरहेको छौँ। टार्गेटलाई हटाइदिएँ, यो सेल्सको मात्रै, टार्गेटमा फेरि क्लिक गरेँ, यो सेल्स अनि टार्गेट दुवैको भयो। हामीले यो इक्जाम्पल पनि सकायौँ। लिस्ट बक्स भन्नाले यो जस्तो यसमा यो चार्ट, यो मिटर चार्ट जस्तो बनाइएको हो हैन। अब यो चाहिँ लिस्ट बक्ससँगै हुनुपर्छ भन्ने चाहिँ हुँदै होइन। यसमा हामीले लिस्ट बक्सलाई जान्न बुझ्नको लागि चाहिँ यो बनाइएको हो, ठिक छ। हामीले यो मिटरवाला चार्ट पनि हामी बनाएर हेर्छौँ यो कसरी बनाइन्छ भनेर। त्योभन्दा अगाडि हामी यो लिस्ट बक्सलाई हेर्छौँ। यो लिस्ट बक्स हो। रिमामा क्लिक गऱ्यौँ, यो भेरी गुडको यहाँनिर पुग्न आयो। रोचकको 75% भन्दा माथि गएको रहेछ। यो निश्चलको, यो सौरभको, यो प्रज्वलको, यसरी। ओके, यो हाम्रो मिटर चार्ट भयो र जसमा हामी लिस्ट बक्स पनि युज गरेको छौँ। यसको डेटा आएको छ यहाँबाट।
यहाँबाट। अब यस्तै कसरी बनाउने त हामी यहाँनिर बनाउँछौँ एकचोटि। सबैभन्दा पहिला त लिस्ट बक्स लिएर आउँ। लिस्ट बक्स ल्याउनको लागि म गएँ डेभलपर, त्यस पछाडि म गएँ इन्सर्टमा र यहाँनिर छ हामीसँग लिस्ट बक्स। मैले यसमा क्लिक गरेँ, ओके, अनि ड्र गरेँ। अहिलेको लागि यति भए पुग्ला। यसमा पनि त डाटा चाहियो। डाटाको लागि मैले राइट क्लिक गरेँ अनि फर्मेट कन्ट्रोल गरेँ। त्यस पछाडि यसमा पनि मैले don't move भने। त्यस पछाडि कन्ट्रोलमा गएर इनपुट रेन्जमा चाहिँ मैले लिएँ यो एरियालाई। यो एरियामा जे छ त्यही नै यसको सोर्स हुन्छ र सेल लिङ्क मैले कुनै एउटा सेललाई लिङ्कको रूपमा युज गरेँ यहाँनिर र सेलेक्सन टाइप सिङ्गल नै लिँदा ठिक हुन्छ अहिलेको लागि। 3D shading भनेको स्टाइलको लागि हो। ओके, बस हामीले लिस्ट पायौँ। यदि मैले रिमा सेलेक्ट गरेँ भने यहाँनिर 1 आउँछ, रोचक 2, निश्चल 3। यसैलाई नै हामी फर्मुलामा युज गर्न सक्छौँ। र अब हामीलाई चाहिँ यो चार्ट बनाउनु पर्यो। हामीले लिस्ट बक्सको बारेमा त जान्यौँ, यही हो। यसलाई अब चार्टमा कसरी हामी लिङ्क गर्ने त, कसरी हामी चार्टसँगै युज गर्ने त, त्यसको लागि एउटा हामी सानो एउटा टेबल बनाउँछौँ यो चार्टको डाटाको लागि, जसमा अहिलेको लागि मैले टाइटल केही राखिनँ। यहाँनिर मलाई चाहियो मार्क पर्सेन्टेज, कुनै पनि स्टुडेन्टले कति ल्याएको छ त पर्सेन्टेज, त्यो यहाँनिर आउनु पर्यो मलाई। त्यसको लागि कुनै पनि फङ्सन युज गर्दा हुन्छ, भिलुकअप युज गर्दा नै भइहाल्छ। यहाँनिर लुकअप भ्यालु छ, मलाई 7 नम्बरको चाहियो, अथवा इन्डेक्स युज गर्दा पनि भइहाल्छ। यो रो नम्बर हुन्छ, जे युज गर्दा पनि हुन्छ। अहिलेको लागि मैले इन्डेक्स नै युज गरेँ। एरे भनेको मलाई चाहिएको डाटा यहाँनिर छ, पर्सेन्टेजमा हामी निकाल्ने हो, यहाँ छ कमा अनि रो नम्बर यहाँनिर छ, ब्राकेट क्लोज अनि इन्टर। यो भयो हाम्रो मिनाको पर्सेन्टेज। मैले यसलाई पर्सेन्टेजमा राखेँ। यो मिनाको भयो, यो रिमाको भयो, यो रोचकको भयो, यो निश्चलको भयो। यसरी हामीले यति त निकाल्यौँ। हामीले यो चार्टको लागि डाटा निकाल्दै गरेको हो। यसमा अर्को मैले इन्डिकेटर भन्ने छ यहाँनिर, यो सुई, यसको लागि मैले थोरै पर्सेन्टेज लिन्छु, अहिलेको लागि 10%, पछि हामीले यसलाई 0 गर्छौँ। अहिले केही न केही देखियोस् भन्नको लागि चाहिँ 10% र इक्वल टु 100%मा हामीले यो दुवैलाई माइनस गर्छौँ, 123%। अब यसैबाट हामी यो चार्ट बनाउँछौँ। अब यो चार्ट सबैभन्दा पहिला यसमा हेर्ने हो भने यसमा दुईवटा चार्ट छ। एउटा छ धुनट चार्ट, यो धुनट चार्ट हो, र त्यसको माथिपट्टि चाहिँ पाई चार्ट छ है। यसमा दुईवटा चार्टको कम्बिनेसन छ, कम्बो चार्ट हो यो। एउटा चार्ट चाहिँ धुनट चार्ट, अर्को चार्ट चाहिँ पाई चार्ट। ओके, कसरी बनाउने त्यो? पहिला म धुनट चार्ट बनाउँछु। धुनट चार्टमा हेर्ने हो भने यसमा 1 यहाँदेखि यहाँसम्म एउटा जसलाई हाइड गरिएको छ, जसको कलर नो कलर गरिएको छ है, यहाँ छ न त छ, तर यसलाई नो कलर गरिएको। हाफ 100% चाहिँ हामीले नो फिल गरेको छौँ, नो बोर्डर गरेको छौँ, र बाँकी रहेको 100%लाई हामीले 3 भाग गरेको छौँ है, डिभाइड गरेको छौँ। अब बाँकी रहेको 100%लाई 3 भाग गर्नु पर्यो, जस्तै इक्वल टोटल सबै ओभरअलमा हामीले हेर्ने हो भने त्यो भनेको हाम्रो 100 हो है, ओभरअलमा 100% हो। 100%मा हामीले हेर्ने हो भने यहाँनिर एउटा चाहिँ हाम्रो 50% त यसमा छँदैछ र बाँकी रहेको 50%लाई हामी गर्छौँ 3ले डिभाइड। ओके, 0.167 यो हाम्रो यसको पर्सेन्टेज हो, यो पार्टको पर्सेन्टेज हो। अहिलेको लागि यसलाई मैले हटाइदिएँ। म सिधै जान्छु इन्सर्ट अनि दुनट चार्टमा। दुनट चार्टमा डाटा छैन, यो पाई चार्टको लागि हो। दुनट चार्टको लागि हामी अघि भर्खरै जुन मैले क्यालकुलेसन गरेर देखाएँ, त्यही नै डुनट चार्टको लागि डाटा हो। अब त्यो हामी सिलेक्ट डाटामा गएर सेलेक्ट गर्छौँ र एडमा गएर त्यो डाटालाई यहाँनिर टाइप गर्छौँ। आफैले टाइप गर्नुपर्ने हुन्छ। एउटा चाहिँ 5 भयो कमा, त्यस पछाडि अर्को चाहिँ 1.67 भयो, अर्को चाहिँ 1.67 अर्को भयो, कमा 1.67 अर्को भयो। चारवटा पार्टमा 50% चाहिँ पुरै, 1.67 को रेन्जमा चाहिँ तीनवटा पार्ट। सिरिज नै मैले राखिनँ, मैले ओके गरिदिएँ अनि ओके गरिदिएँ। बस हामीले डुनट चार्ट पायौँ। यसलाई हामी रोटेट गर्छौँ। त्यसको लागि म डबल क्लिक गरेँ चार्टको एरियामा, त्यस पछाडि चार्ट अप्सनमा गएँ। यो साइज भयो। पहिला हामी सिरिजमा क्लिक गर्छौँ, सिरिज अप्सन, होल साइज केही सानो गरिदिउँ यतिसम्मको अथवा केही ठुलो, र यसलाई हामी रोटेट गर्छौँ र एङ्गल अफ फर्स्ट स्लाइस केही रोटेट गरिदिउँ, यति जति, यति जति, यति जति, यति जति, 92 अथवा 90 गरिदिउँ त कस्तो हुन्छ, 90, ओके 90 गरिदिएँ मैले। अब जस तरिका यही हो। यसलाई हामी नो फिल गर्छौँ अनि नो कलर गर्छौँ, नो कलर नो बोर्डर गर्छौँ। त्यसको लागि मैले यसमा दुईचोटि क्लिक गर्नुपर्ने हुन्छ। मैले दुईचोटि क्लिक गरेँ ताकि यो मात्रै सेलेक्ट होस् र यसको फिलमा गएर मैले नो फिल र यसमा व्हाइट बोर्डर हुन्छ, अहिले नदेखिए तापनि बोर्डरमा पनि मैले नो लाइन भने त्यहाँबाट हामीले बोर्डरलाई अनि फिललाई हटायौँ। यसको कलर हामी पछि चेन्ज गरौँला। अहिलेको लागि यो लेजेन्डलाई पनि मैले हाइड गरिदिएँ, हटाइदिएँ, टाइटललाई पनि मैले हाइड गरिदिएँ, हटाइदिएँ र यसलाई केही सानो गरिदिउँ यहाँसम्म। अब नेक्स्ट इन्डिकेटरको लागि हामी अर्को एउटा पाई चार्ट बनाउँछौँ यो डाटालाई युज गरेर। त्यसको लागि हामीले यसैमा थप्नुपर्ने हो, त्यो भएर हामी फेरि जान्छौँ सेलेक्ट डाटामा, एड सिरिज गर्छौँ। सिरिजको नेम नराखे तापनि सिरिजको भ्यालु हामीसँग छ, यहाँनिर छ तिनवटा सेलमा 1, 2 अनि 3। यो धेरै भएको चाहिँ यो भयो, यो सेकेन्डवाला यो 67 भयो र यो चाहिँ हाम्रो इन्डिकेटरको लागि हो। यसलाई हामी पछि जेरो गर्छौँ मिलाइसके पछाडि। अहिलेको लागि हो ओके अनि ओके। यसलाई पनि हामी रोटेट गर्नुपर्ने भयो। त्यसको लागि म गएँ सिरिज अप्सन र एङ्गल मैले यसको 90ले चाहिँ यो मिलेन, यसलाई गरिदिउँ ओके। यो चाहिँ हाम्रो अलिकति मिलेको छैन, यसलाई मैले पहिला 90 नै गरिदिएँ। ओके, यो ओभरअल सबै नै सेलेक्ट भएको जस्तो छ। पहिला म यसलाई मात्रै सेलेक्ट गर्छु, यो चार्टलाई मात्रै, अथवा हामी सिरिज 2.1 होइन कि मलाई चाहिँ सिरिज 2लाई सेलेक्ट गर्नुपर्नेछ। मैले सिरिज 2लाई सेलेक्ट गरेँ, अघि क्लिक गर्दाखेरि दुवै सेलेक्ट भएको जस्तो भयो र यसलाई केही हामी बढाइदिउँ त। ओके, यो सँगै दुवै नै रोटेट भइरहेको छ। अब यो चाहिँ दुवै रोटेट हुनु हुँदैन। अब त्यसको लागि चाहिँ हामी पहिला यसलाई 90 नै गरिदिउँ। एकचोटि म यसलाई पहिला म डिसेलेक्ट गर्छु, हटाउँछु। एकचोटि फेरि ट्राई गरौँ अलि अगाडिदेखि। सबभन्दा पहिला chart design, select data, series 2लाई मैले अहिलेको लागि रिमुभ गरेँ। ओके, यहाँसम्म हाम्रो ठिकै थियो। ओके, र यसको एङ्गल चाहिँ केही हामीले चेन्ज गरौँ एकचोटि फेरि। 90%ले अलिकति नमिलेको जस्तो भयो। यसलाई मैले गरिदिन्छु -90, -90, माइनस, यसलाई चाहिँ ओके, यसलाई मैले गरिदिएँ 275, यो 270 जति गरिदिएँ।
270 भन्दा पनि अझै कम, 268। ओके, 268 गरेँ मैले, 269 जति गर्दा ठिक होला, 269। र हामीले अब यसको सिरिज चाहिँ केही चेन्ज गर्नुपर्ने देखियो। म फेरि गएँ सिलेक्ट डाटा, सिरिज अनि एडिट, र यो 5लाई चाहिँ मैले राखेँ लास्टमा, कमा 5। ओके ओके, र यसलाई मैले सेलेक्ट गरेँ। यसको फिल हामी डिफ्रेन्ट कुनै कलरको गर्छौँ र यसलाई मैले फेरि दुईचोटि क्लिक गरेँ। यसलाई चाहिँ मैले गरिदिएँ नो फिल, नो फिल अनि नो लाइन। ओके, फेरि एकचोटि हामी कम्बो बनाउँछौँ। कम्बो बनाउनको लागि म गएँ सिलेक्ट डाटा, एड, त्यस पछाडि हाम्रो सिरिज भ्यालु चाहिँ मैले लिएँ यो, र त्यस पछाडि मैले गरेँ ओके। अब चाहिँ हाम्रो जुन इन्डिकेटर हो त्यो राइट ठाउँमा आइरहेको छ। अब चाहिँ हामीले यसलाई हाइड गर्दा हुन्छ। यसलाई मैले नो फिल, नो बोर्डर, त्यस्तै गरेर यसलाई पनि मैले दुईचोटि क्लिक गरेँ, यसलाई पनि नो लाइन अनि नो फिल। यो हाम्रो इन्डिकेटरको पार्ट हो। यसलाई चाहिँ हामी यो डुनट चार्टमा होइन कि यसलाई हामी पाई चार्टमा कन्भर्ट गर्छौँ। पहिला राइट माउस क्लिक, त्यस पछाडि change series chart type, series टूलाई चाहिँ हामी डुनटबाट पाईमा कन्भर्ट गर्छौँ ताकि इन्डिकेटर आओस्। ओके, र यो हाम्रो फेरि रोटेट भयो। यसलाई चाहिँ मैले सिरिज अप्सन, यो चाहिँ हाम्रो यसको थियो 269, यसलाई पनि मैले 269 गरेँ। र यसमा मात्रै मैले कलर फिल गर्छु। कलर फिल नगरे तापनि मैले नो फिल गरिदिएँ। यसमा हामी बोर्डर चाहिँ लगाइदिउँ, सोलिड लाइन, र लाइनको कलर चाहिँ मैले लिइदिएँ ब्ल्याक, ताकि क्लियरली देखियोस्। र हामीले यसलाई 10% यत्तिकै राखेको हो, यसलाई हटाइदिए पनि हुन्छ। यसलाई मैले 0 गरिदिएँ ताकि इन्डिकेटर चाहिँ एकदमै स्लिम होस्। ओके, हामीले लगभग सकायौँ। अब मैले तेजको यदि लिएँ भने यो इन्डिकेटर यहाँ पुग्यो 75%मा, प्रज्वल यहाँ पुग्यो, जोस, यसरी। अब यसलाई हामी छोपिदिए हुन्छ, जुन हाम्रो डाटा छ त्यसलाई छोपिदिए हुन्छ। र यसमा हामी चाहिँ यसमा जस्तो स्टुडेन्ट स्कोर, यसलाई मैले कन्ट्रोल सी गरेँ, कपी गरेँ र यहाँनिर गएर कन्ट्रोल भी गरेँ। यसैलाई नै यहाँनिर मिलाएर राखिदिएँ। अहिलेको लागि टाइप गरिनँ मैले, 1 अनि 2 3 4। यसैलाई कन्ट्रोल सी, यो टेक्स्ट बक्सबाट बनाइएको हो। अहिलेको लागि यसैलाई मैले कन्ट्रोल भी पेस्ट गरेँ र थोरै मिलाएर राखिदिउँ यसलाई यहाँसम्म। ओके, यो 0% लेभल भयो, यो 25 को, 20 75 को, यो 25 को हुँदैन। यो चाहिँ हाम्रो यो चाहिँ लगभग 33 समथिङको हुन सक्ला। इक्वल यो चाहिँ 0 देखि 100 सम्म भयो, तर 3 पार्ट भयो, 100 डिभाइड बाई 3 हुने भयो, 33 पोइन्ट समथिङ हुने भयो। चाहिँ यहाँनिर थोरै मिस्टेक भएको रहेछ, 33 पोइन्ट समथिङ, मैले यसलाई 33% गरिदिएँ र यो पनि हाम्रो 33% भयो। 30 67 गरिदिएँ मैले र यो चाहिँ 100 भयो। ओके, सौरभको, रोचकको, प्रज्वलको यसलाई हेरौँ त डाटा हाम्रो 43 यो भयो, सौरभको यो भयो 63 सम्म, मिनाको 67 भयो, लगभग लगभग ठ्याक्कै मिल्छ। तेजको 75% यहाँनिर पुग्यो। यसरी हामीले चाहिँ अब यसमा यहाँनिर यो विक, गुड र भेरी गुड राखिएको छ। यो तपाईँलाई राख्न आउँछ, यो मैले बनाएको हो। इन्सर्ट अनि टेक्स्ट वर्ड आर्टबाट यहाँबाट गर्दा हुन्छ। वर्ड आर्ट हामीले लिएर गर्दा भइहाल्छ र यसलाई हामी रोटेट गराउन सक्छौँ। मैले यसलाई कन्ट्रोल जेड गरेँ, अन्डु, यो बाहिरपट्टि गर्नुपर्ने थियो पहिला।
कन्ट्रोल जेड, इन्सर्ट अनि टेक्स्ट, त्यस पछाडि वर्ड आर्ट, सिम्पलवाला टेक्स्ट, र यसमा मैले लेखेँ गुड। यसको साइज केही सानो गरौँ, यसलाई मैले 20 जति गरेँ र यसलाई हामी सेभ फर्मेटमा जान्छौँ र यहाँबाट हामी इफेक्ट लिन्छौँ। यो हाम्रो ट्रान्सफर्म, यसलाई केही रोटेट गरिदिउँ यसरी र यसलाई कहाँ राख्नुपर्नेछ हामीले मिलाएर राख्न सक्छौँ। ओके, गुड, यो भयो। यसैलाई मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, कन्ट्रोल भी अर्को पनि गरेँ र एउटा यहाँनिर यसलाई केही रोटेट गरिदिउँ, रोटेट, र यो यहाँनिर र यसको सट्टामा विक, विक, र यसलाई मैले लगेर राखेँ यहाँनिर, यसलाई पनि केही रोटेट गरिदिउँ। र यो चाहिँ भयो भेरी गुड, Very good। र यसको साइज हामीले केही सानो नै गर्नुपर्ने देखियो, यसलाई मैले 14 जतिको गरेँ। यो सबै नै कन्ट्रोल ए, यसलाई मैले 12 जति गर्दा ठिकै होला जस्तो छ। र यो पनि कन्ट्रोल ए, यसलाई मैले 12 गरेँ र यो पनि कन्ट्रोल ए र यसलाई पनि मैले 12 गरेँ। ओके, हामीले यसलाई कम्प्लिट गऱ्यौँ। अब यसलाई हामी सार्दा हुन्छ। सार्नुभन्दा अगाडि हामीले अब यो यिनीहरू चाहिँ हामीले भित्रपट्टि पेस्ट गरेको हुनाले यो चाहिँ एट्याच भयो चार्टसँगै, तर वर्ड आर्टहरू चाहिँ एट्याच भएको छैन, ठिकै छ। 1 2 3 अनि 4, चारैवटा सेलेक्ट गरेँ, सेभ फर्मेट, अनि यसलाई मैले ग्रुप गरिदिएँ। ओके, अब यसलाई हामी मुभ गर्न सक्छौँ, सँगै सबै अब्जेक्टहरू मुभ हुन्छ। ल, हाम्रो कहाँ गयो अरू? Control Z, control Z, control Z। यो चाहिँ हाम्रो ग्रुप त भयो तर ब्याकमा गयो। यसलाई मैले ब्रिङ टु फ्रन्ट, त्यस्तै गरेर यसलाई पनि मैले ब्रिङ टु फ्रन्ट गरेँ। 2 3 अनि 4, यो सबैलाई मैले गरिदिएँ ग्रुप, ग्रुप। अब हामीले यसलाई मुभ गर्न सक्छौँ जहाँ चाहिन्छ त्यहाँ। ल, अझ यो भएन, कन्ट्रोल जेड, योसँग, योसँग, ओके, कन्ट्रोल जेड, यो, यो, यो अनि यो चारैवटालाई फेरि मैले ग्रुप गरेँ र यो ग्रुप भइसकेको छ। फेरि ग्रुप। ओके, हामीले यो इक्जाम्पल पनि सकायौँ। अब नेक्स्ट अर्को इक्जाम्पल हेर्ने हो भने अर्को इक्जाम्पल हाम्रो छ अप्सन एन्ड ग्रुपको। अप्सन एन्ड ग्रुप, अप्सन भन्नाले डेभलपर ट्याबमा भएको इन्सर्टको यहाँनिरको रेडियो बटन, यो यसको मैले कुनै इक्जाम्पल बनाएको छैन है। अब यतिसम्म गरिसके पछाडि तपाईँहरूले बुझिसक्नुभयो। यसमा हामी रिनेम गरेर हामीले यसको कुनै नाम राख्न सक्छौँ, जस्तो मेल, यो मेलको फेरि मैले इन्सर्ट अथवा यसैलाई कपी गरेर बनाउँदा पनि हुन्छ। यो चाहिँ भयो अर्को फिमेल, यसको पनि कन्ट्रोल हुन्छ। यसलाई पनि हामी राइट माउस क्लिक गरेर कन्ट्रोल हामीले युज गर्न सक्छौँ। जस्तै सेल लिङ्क मैले कुनै एउटा सेललाई दिएँ, मानौ यो, ओके, र यसको पनि। अब यसमा कस्तो हुन्छ भने रेडियो बटन अथवा अप्सन बटन भनेको हामीले दुईवटामा एउटा मात्रै युज गर्न सक्छौँ, एउटा मात्रै सेलेक्ट गर्न सक्छौँ। मेल यो 1 भयो, फिमेल यो 2 भयो। हामीले दुवैको चाहिँ सेल लिङ्क गरिरहनु परेन। यो मेल र फिमेल के को लागि? यो जेन्डरको लागि। हेर्नुहोस् है, यो चाहिँ एउटा चाहिँ मेल अर्को फिमेल, यो के को? यो जेन्डरको। अब मैले फेरि अर्को पनि बनाउनु पर्यो। मानौ मैले अर्को एउटा मानौ मैले अर्को एउटा चाहिँ फेरि रेडियो ग्रुप बनाउन खोजेँ जसको नाम मैले लिएँ कोर्स। अब जुन कोर्सको लिस्ट यसमा बनाउँछु मैले त्यसबाट पनि एउटा मात्रै सेलेक्ट गर्न पाउँछन्। इन्सर्ट, मैले रेडियो बटन लिएँ, यहाँनिर मैले राखेँ कोर्स 1, कोर्स ए। अर्को पनि radio button, insert radio button, यसको चाहिँ मैले लिएँ कोर्स बी। अब यसमा हामीले एउटै सिटमा बनायौँ नि, अब यसमा कस्तो हुन्छ भने यो चारवटा एउटै ग्रुप हुन्छ। मैले यसमा क्लिक गरेँ यो 1, यसमा क्लिक गरेँ यो 2, यसमा क्लिक गरेँ यो 3, यसमा क्लिक गरेँ यो 4। यो सिटमा जति पनि अप्सन बटन बनाउँछौँ त्यो एउटै ग्रुप हुन्छ। यो त काम लागेन, यो भिन्दै ग्रुप हो, यो भिन्दै ग्रुप हो। त्यसो हो भने हामीले यसलाई ग्रुपमा राख्नुपर्ने हुन्थ्यो। इन्सर्ट ग्रुप, हामीले यसलाई ग्रुपमा राख्नुपर्ने हुन्छ। यो हाम्रो एउटा ग्रुप भयो, यसको नाम, यो ग्रुपको नाम चाहिँ मैले राखिदिएँ, यो चाहिँ हाम्रो जेन्डर हो र जति पनि अप्सन बटन हुन्छ यो भित्र नै बनाउने। यसैलाई मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ। ओके, यसको सेल लिङ्क फर्मेट कन्ट्रोल, मैले सेल लिङ्क लिएँ कुनै एउटा सेललाई। ओके, अब यसमा क्लिक गर्छौँ यो 1 हो, यसमा क्लिक गर्छौँ यो 2। यदि मैले अर्को पनि यदि यस्तै कोर्सको बनाउन चाहेँ भने हामीले अर्को पनि ग्रुप बनाउनु पर्ने हुन्छ। यो ग्रुपको नाम हो कोर्स। कोर्स। अब यसभित्र बनाएको रेडियो बटन चाहिँ योबाट सेपरेट हुन्छ, यसमा सेपरेट भएन नि, यसमा सेपरेट हुन्छ नै। इन्सर्ट रेडियो बटन, यहाँ गएर मैले अर्को ग्रुप बनाएँ, फेरि यसैलाई कन्ट्रोल सी, यहाँनिर कन्ट्रोल भी, यसमा मैले राइट माउस क्लिक गरेर फर्मेट कन्ट्रोल, यसको सेल लिङ्क मैले अर्को कुनै सेललाई दिएँ। ओके, अब यो अलगै हो, यो एउटा ग्रुपको हो भने यो अर्को ग्रुपको हो। यदि हामीले रेडियो बटन बनाउनु पर्ने छ भने हामीले ग्रुप पनि सँगै बनाउनु पर्ने हुन्छ, होइन भने यस्तै प्रब्लम आउँछ 1 2 3 4। ओके, अब यो चाहिँ हामी ड्यासबोर्डमा कहाँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ आफ्नो क्रिएटिभिटीको कुरा हो। आजको क्लासमा चाहिँ हामी यतिसम्म गर्न पायौँ।